नमस्कार, म दोमन कला लिम्बू यहाँहरूलाई आजको कक्षामा स्वागत छ। आज हामी कक्षा 7 को सामाजिक विषय अन्तर्गत धरातलीय स्वरूप र मानव बीचको सम्बन्ध शीर्षकमा रहेर अध्ययन गर्नेछौँ। अब कक्षा सुरु गरौँ। आजको हाम्रो शीर्षक रहेको छ धरातलीय स्वरूप र मानव बीचको सम्बन्ध। यस शीर्षक अन्तर्गत हामी धरातलीय स्वरूप भनेको के हो र धरातलीय स्वरूप अनुसार मानिसको जीवनशैलीमा कसरी भिन्नता हुन्छ, के कस्तो भिन्नता हुन्छ, त्यसैगरी नेपालको तीनवटै क्षेत्रमा आर्थिक क्रियाकलाप धरातलीय स्वरूप अनुसार के कस्तो रहेको छ भन्ने बारेमा अध्ययन गर्नेछौँ। अब सबैभन्दा पहिला धरातलीय स्वरूप भनेको के हो यो बुझौँ। पृथ्वीको बाहिरी सतहलाई धरातलीय स्वरूप भनिन्छ, जस्तै पर्वत, उपत्यका, नदी, भू आकृति, समुद्र, मैदान आदि। यही धरातलमा वा यसको वरिपरि प्राकृतिक वस्तु पाइन्छन्। त्यसैले प्रकृति र मानव बीचमा अत्यन्त घनिष्ठ सम्बन्ध हुन्छ। प्राकृतिक अवस्था अनुसार मानवले आफ्ना गतिविधि गर्दै गएको हुन्छ। भाइ बहिनीहरू, प्राकृतिक वातावरण अनुसार आफूलाई चाहिँ मानिसले के गर्नुपर्छ त अनुकूल बनाउँदै अगाडि बढ्नुपर्ने हुन्छ। यसरी प्राकृतिक अनुसार अथवा प्राकृतिक अनुकूल आफूलाई अगाडि बढाउनु नै मानिसको मुख्य विशेषता पनि हो। त्यसैले त हावापानीको अवस्था अनुसार आफ्ना आर्थिक, सामाजिक तथा राजनीतिक गतिविधि अगाडि बढाउँदै गएको हुन्छ। त्यसैले त हिमाली भेगमा जहाँ खेती योग्य जमिन कम छ तर प्रशस्त चरणभूमि, गाईबस्तु चराउने चौरहरू छन्, खुल्ला ठाउँहरू छन्, त्यसो हुनाले हिमाली क्षेत्रमा पशुपालन बढी गरिन्छ। त धरातलीय स्वरूपले मानिसको जीवनशैलीमा कसरी भिन्नता ल्याउँछ यो बुझौँ। प्राकृतिक स्वरूप अनुसार हाम्रा रहनसहन, खानपान, आनीबानी विकास भएको पाइन्छ। आफ्नो बसोबास भएको ठाउँ वरिपरि के कस्ता स्रोत साधनहरू छन्, तिनै स्रोत साधनको परिचालन गरेर चाहिँ मानिसले फाइदा लिने गरेको पाइन्छ। जस्तै उदाहरणको लागि अमेजनको जंगल क्षेत्रमा बस्ने मानिसहरूले चाहिँ के गरेर जीविकोपार्जन गर्छन् भने शिकार गरेर चाहिँ जीविकोपार्जन गर्छन्। यो पनि के हो त धरातलीय स्वरूपले चाहिँ अथवा धरातलीय स्वरूप र मानव बीचको चाहिँ सम्बन्ध प्रष्ट पार्ने कुरा हो। उत्तरी क्यानाडामा बसोबास गर्ने मानिसले चाहिँ बाह्र सिंगाको शिकार गर्नु अनि ताल समुद्र नजिकको क्षेत्रमा बस्ने मानिस चाहिँ फेरि माछा मार्न र पौडी खेल्न चाहिँ अत्यन्त सिपालु हुनु, यी सबै कुराहरू चाहिँ धरातलीय स्वरूप र मानव बीच कतिको गहिरो सम्बन्ध छ भन्ने कुरा प्रष्ट पार्ने कुरा हुन्। त धरातलीय अनुसार अथवा धरातल अनुसार हावा पानीमा विविधता पाइन्छ। होचो सतहमा गर्मी हुन्छ, यो हामी सबैलाई थाहा छ, र उचाइ बढ्दै जाँदा चाहिँ के हुन्छ त हावा पानी चिसो हुनु धरातलीय स्वरूपका मुख्य विशेषता हुन्। जहाँ तातो वा गर्मी हुन्छ त्यहाँका मानिसले पातलो लुगा लगाउने, चिसो खानेकुरा खाने गर्छन्, होइन त? माछाको बढी सेवन गर्ने तथा हावा सजिलै आवत जावत गर्ने घरमा बसोबास गर्छन्। त्यसैगरी घरहरू पनि एकीकृत रूपमा रहन्छन् अनि स्थानीय स्रोत सामग्री प्रयोग गरेर चाहिँ घर निर्माण गर्न तथा विभिन्न नगदे तथा खाद्यान्न बाली लगाउने गरिन्छ। अब फेरि यसको ठिक विपरीत के हुन्छ भने पहाडी तथा उच्च पहाडी क्षेत्रमा घर चाहिँ के हुन्छ पातला हुन्छन् अनि चिसो हुनाले चाहिँ अलिकति मौसम पनि चिसो हुन्छ, त्यसकारण चाहिँ चिया कफीको प्रयोग चाहिँ बढी मात्रामा हुन्छन्। यी सबै गतिविधिमा चाहिँ धरातलीय स्वरूपको प्रभाव चाहिँ प्रष्टसँग हामीले देख्न सक्छौँ। अर्को भनेको चाहिँ हामीले हाम्रो सन्दर्भलाई हेऱ्यौँ भने होइन त धरातलीय स्वरूप र मानव बीचको सम्बन्ध प्रष्ट पार्न सकिन्छ। मानिसको जीवन पद्धति, रहनसहन, संस्कृति र परम्परामा धरातलीय स्वरूपको प्रत्यक्ष प्रभाव देख्न सकिन्छ। जस्तै तपाईहरूलाई थाहा छ तराईमा घरहरू केबाट बनेका हुन्छन्? प्राय काठबाट बनेका हुन्छन्। पहाडमा खरको छानो भएका घर हुन्छन् अनि पानी तर्काउनका लागि चाहिँ घरको छानो कस्तो हुन्छ त पहाडमा भिरालो हुन्छ। हिउँ पर्ने ठाउँका घरका चाहिँ छानो सम्म हुन्छ र माटो तथा ढुङ्गाको प्रयोग भएको हुन्छ। यी सबै कुरा चाहिँ धरातलीय स्वरूप र मानव बीचको सम्बन्ध जनाउने कुराहरू हुन्। पहाडी तथा हिमाली भेगमा बाक्ला उनीका कपडा लगाउने अनि प्रोटिनयुक्त खानेकुरा खाने, शरीरलाई न्यानो बनाइरहने, होइन, मानिस होचा र बलिया हुनु तथा पुस माघमा चाडपर्व मनाउनु पनि धरातलीय स्वरूपकै असर भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यसैगरी घरमा झ्याल ढोका कम हुनु, घरभित्र न्यानो भइरहोस् भनेर, घरमा चाहिँ चिसो नपसोस् भनेर हिमाली क्षेत्रमा मानिसहरूले चाहिँ घर बनाउँदा झ्याल ढोका कम मात्र राख्छन्। यसरी नै मानिसका क्रियाकलाप पनि धरातलीय स्वरूपले चाहिँ निर्धारण गरेको हुन्छ। मानिसको काम गर्ने शैली, आर्थिक गतिविधि पनि धरातलीय स्वरूपमा आएको भिन्नताले निर्धारण गर्छ। अब हामी नेपालको हिमाली क्षेत्र, पहाडी क्षेत्र र तराई क्षेत्रमा चाहिँ धरातलीय स्वरूप अनुसार आर्थिक क्रियाकलापका रूपमा के के गर्ने गर्छन् त, यो विषयमा चर्चा गरौँ। अब हिमाल, पहाड र तराई क्षेत्रका मानिसहरूको आर्थिक क्रियाकलाप चाहिँ के के हो त? विशेष गरी तराईमा अधिकांश मानिस कृषि, उद्योग र व्यापारमा संलग्न हुन्छन्। तराईमा पशुपालन अन्तर्गत गाई, भैँसी, गोरु, रागा बढी पालिने गरिन्छ। अनि जमिनको सतह चाहिँ समतल हुनाले बिना डोरी नाम्लो पनि मानिस सहजै ढङ्गले टाउकामा भारी बोकेर हिँड्न सक्छन्। तपाईहरूले देख्नु भएकै होला, तपाईहरू त कतिजना तराई क्षेत्रकै हुनुहुन्छ होला हैन त। पहाडी क्षेत्रका मानिस चाहिँ कृषि, पशुपालन लगायत आर्थिक क्रियाकलापमा संलग्न भएको पाइन्छ। यहाँको जमिन चाहिँ के हुन्छ भने अलिकति भिरालो हुन्छ, त्यही अनुसार खेतीपाती प्रणाली चाहिँ अपनाइएको पाइन्छ। यहाँ मानिस भारी बोक्न डोको, थुन्से, ढाकर आदि प्रयोग गर्छन्, किनकि पहाडी क्षेत्रमा चाहिँ उकाली ओह्रालीहरू चाहिँ धेरै हुन्छन्। त्यसकारण तराई क्षेत्रमा जस्तो चाहिँ के हुँदैन त, टाउकामा भारी बोक्ने प्रचलन हुँदैन। भारी बोक्नका लागि चाहिँ डोको, थुन्से, ढाकर आदि चाहिँ पहाडी क्षेत्रका मानिसहरूले प्रयोग गर्नुपर्ने हुन्छ। पिठ्युमा भारी बोक्ने गरिन्छ। अनि त्यसै गरी हिमाली क्षेत्र है, हिमाली क्षेत्रमा धरातल भिरालो र कम उत्पादनशील छ। यहाँका मानिसको मुख्य क्रियाकलाप चाहिँ पशुपालन भयो अनि होटल व्यवसाय, व्यापार हैन। हावापानी चिसो हुनाले यहाँ खेतीपाती हुँदैन। यहाँ चाहिँ प्रशस्त जडीबुटी पाइने हुनाले मानिसहरू के गर्छन् भने जडीबुटी सङ्कलन गर्ने कार्यमा संलग्न हुन्छन्। चौरी, भेडा, च्याङ्रा आदि यहाँ पालन गरिन्छ। यी जनावरहरूलाई चाहिँ हिमाली क्षेत्रमा यातायातको साधनको रूपमा चाहिँ त्यहाँका मानिसहरूले प्रयोग गर्ने गर्छन्। नदी बेसी वरिपरि बस्ने मानिस चाहिँ माछा मार्ने अनि पौडी खेल्ने र डुङ्गा चलाउने काममा चाहिँ अत्यन्त सिपालु हुन्छन्, अत्यन्त पोख्त हुन्छन्। उनीहरू चाहिँ त्यसैसँग सम्बन्धित जाल वा बल्छी प्रयोग गरेर माछा मार्छन्। यसरी चाहिँ के हुन्छ भने धरातलीय अवस्था र हावापानी अनुसार अनुकूलन वा समायोजित भएका हुन्छन्। त आजको कक्षामा हामीले धरातलीय स्वरूप भनेको के हो, धरातलीय स्वरूप र मानवबिचको के कस्तो सम्बन्ध रहेको छ, अनि हिमाल, पहाड र तराई यी तीन क्षेत्रमा मानिसहरूको आर्थिक क्रियाकलाप के कस्तो रहेको छ भन्ने बारेमा बुझ्यौँ। अब चाहिँ म तपाईहरूलाई गृह कार्यका रूपमा केही प्रश्नहरू दिँदैछु, सबैजनाले अनिवार्य रूपमा गर्नुहोला। क, धरातलीय स्वरूप अनुसार जीवनशैली भिन्न हुने कुरा उदाहरण सहित लेख्नुहोस्। ख, नेपालको तीनवटा क्षेत्रमा गरिने आर्थिक क्रियाकलाप चर्चा गर्नुहोस्। ग, हिमाली भेगमा खेतीपाती कम हुने कारण लेख्नुहोस्। गृह कार्यका साथसाथै आजको कक्षा सकिएको छ। तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।